दर्शकवृन्द, यतिखेर म बुटवलको ज्योतीनगरमा छु। अहिले वर्षाले नेपालमा ठाउँ ठाउँमा छेद विच्छेद भइरहेको अवस्थामा बुटवललाई पनि चोखो राख्न भने सकेन। तपाईँहरूले यो पछाडि देखिसक्नु भएको छ, यो तपाईँको बुटवलको सिद्ध बाबाको डाँडादेखि खसेको पहिरो हो। हामीहरूले तपाईँलाई हाइलाइटमा पनि देखाइसक्यौँ र पछिको भिडियोमाहरूमा पनि देखाउँछौँ। मैले क्यामेरा यता घुमाउन चाहन्छु। तपाईँहरूले यो जुन देखिरहनु भएको छ यो बुटवलको ज्योतीनगर हो। अहिले यहाँको गाउँ, यहाँको ठाउँ एकदम त्रसित छ। आदरणीय दर्शक महानुभावहरू, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यो बुटवलको ज्योतीनगर हो। हामीहरूले यो भिडियो लिएर आज बुटवलदेखि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामीहरूलाई यो भिडियो सम्बन्धी तपाईँहरूलाई हामीहरूले नयाँ नयाँ जानकारी दिनेछौँ र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम सेफ भएर बस्नुहोला।
यहाँ मान्छे यहाँ रातिदेखि बस्न नसकेको अवस्था, मान्छे तितर बितर छन्।
यता। दाइ, तपाईँ थोरै
म लगभग एक दर्जन घरमा उद्धार कार्य गरिसकेँ, यो चाहिँ अन्तिम।
हजुर। हजुर।
यहाँ मान्छे यहाँ रातिदेखि बस्न नसकेको अवस्था, मान्छे तितर बितर छन्।
यतिखेर आफ्नो घरमा सामान सारिरहनु भएको यहाँका स्थानीय दिनेश गेवाली मसँग हुनुहुन्छ। मैले उहाँलाई यो भिडियो मार्फत यहाँको अवस्था के छ, उहाँले कस्तो कस्तो दुःख पाउनुभयो, के गर्नुभयो, रातिमा कसरी समय कटाउनुभयो, यससँग सम्बन्धित रहेर भिडियो प्रस्तुत गर्ने कोसिस गरेको छु। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदम।
यो यहाँ तपाईँ यसरी सामान सारिरहनु भएको छ, हामीहरूले भिडियोमा पनि प्रस्तुत गऱ्यौँ।
हजुर
यसरी तपाईँले दुःख पाउनु लागेको कति समय भयो?
यो भएको त एक हप्तादेखि नै हामीलाई एकदम डर तरास लागिरहेको छ होइन। यो अविरल वर्षा अब कन्टिन्यू आइरहेको छ।
हजुर हजुर,
अब कसरी दिन काट्ने, कसरी रात काट्ने, अब पहिरो पनि गइरहेको छ, हजुरले पनि देख्नु भएको छ।
एकदमै हजुर
अब रातिमा राम्रोसँग नसुतेको त एक हप्ता 10 दिन नै भयो। अनि हिजो रातिदेखि त हामी घरदेखि बाहिर नै बस्यौँ, अब होइन पेटी हुँदी अब छत हुँदी गएर पहिरो हेऱ्यौँ र बिहान पख चाहिँ हामीले अब हाम्रो सामानहरू अब घरभित्र पानी पस्न लागिसकेपछि, बाढी आइसकेपछि अब सामान यी देख्नु भएको छ, अस्तव्यस्त छ।
हजुर
अब हामीले यहीँ सारिरहेको छौँ। यसै गरी मैले हाम्रो घरमा मात्र नभएर बाहिर अब 10-15वटा घरमा पनि गएर मैले सामान सारेँ। आज राम्रोसँग नसुतेको त 10-15 दिन नै भइसक्यो होइन।
यसरी यो ठाउँमा प्रभावित भइरहँदा बाढीले यो पहिरोले छेदविच्छेद गराउँदा मानवीय क्षति भएको कतै सूचना पाउनु भएको छ कि छैन?
मानवीय क्षति त त्यस्तो भएको छैन, जस्तै घरको वालहरू भत्केको अवस्था छ, कोहीको अब च्यानल गेटहरू बाढी ढुङ्गा आउँदाखेरि त्यो कुच्चिएको अवस्था छ, तर मान्छेको चाहिँ त्यस्तो छैन।
अहिले वर्षाले नेपालमा ठाउँ ठाउँमा छेद विच्छेद भइरहेको अवस्थामा बुटोललाई पनि चोखो राख्न भने सकेन। तपाईँहरूले यो पछाडि देखिसक्नु भएको छ, यो तपाईँको बुटोलको सिद्ध बाबाको डाँडादेखि खसेको पहिरो हो। हामीहरूले तपाईँलाई हाइलाइटमा पनि देखाइसक्यौँ र पछिको भिडियोमाहरूमा पनि देखाउँछौँ। मैले क्यामेरा यता घुमाउन चाहन्छु। तपाईँहरूले यो जुन देखिरहनु भएको छ यो बुटोलको ज्योतीनगर हो। अहिले यहाँको गाउँ, यहाँको ठाउँ एकदम त्रसित छ। आदरणीय दर्शक महानुभावहरू, हामीहरूले यो भिडियो लिएर आज बुटोलदेखि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामीहरूलाई यो भिडियो सम्बन्धी तपाईँहरूलाई हामीहरूले नयाँ नयाँ जानकारी दिनेछौँ र तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एकदम सेफ भएर बस्नुहोला। एकदमै प्रभावित भएको बासिन्दाहरूलाई प्रशासनले कतै लगेर राखेको छ कि कसैको आफन्तीकोमा गएर बस्नु भएको छ?
आफन्तीकोमा राखेको छ। लगायत यो आफन्ती नभएर अलिकति उसलाई चाहिँ अब उपमहानगरपालिकाले अब यहाँ क्याम्पस हुँदी या अन्त कतै राख्ने कुरा भएछ।
यसरी हामीहरू यो टेलिभिजन मार्फत उपस्थित भएका छौँ।
हजुर।
यो भिडियो मार्फत तपाईँले के भन्न चाहनुहुन्छ? यहाँको प्रशासनले केही गरिदियोस् भन्ने चाहना छ कि तपाईँ जस्तै सामाजिक अभियन्तामा युवाहरू मिलेर यस्तो दुःख परेको बेलामा यहाँको स्थानीयलाई सहयोग गर्नुपर्छ भन्ने छ कि के छ तपाईँको मनसायमा?
सर्वप्रथम त यहाँको स्थानीय बासिन्दा होइन, अब सक्दो युवा समाजहरू मिलेर अब एक दुःख परेको अवस्थामा एकले अर्कोलाई सहयोग गर्ने होइन, कसरी हुन्छ बस्न नसकेको ठाउँमा व्यवस्थित गरेर बस्ने, अनि त्यसै गरी प्रशासनलाई अनि यहाँको महानगरपालिकालाई अब बोलाएर अब कसरी हुन्छ होइन सरसल्लाह गरेर अब कहाँ कसरी जाने अगाडि बढ्ने भन्ने कुरा छ। त्यही।
हस्, सुरक्षित रहनुहोला, एकदम सेफ भएर बस्नुहोला। हाम्रो तर्फदेखि तपाईँहरूलाई आग्रह यही छ।
हुन्छ, हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, मसँग हुनुहुन्थ्यो फ्रेममा दिनेश गेवाली हुनुहुन्थ्यो। उहाँ यो स्थानीय ठाउँको बासिन्दा हुनुहुन्छ। तपाईँहरूले भिडियोमा पनि देखिसक्नु भएको छ। यसरी सामानहरू ल्याएर छेद विच्छेद तरिकाले सारिरहनु भएको छ। अब चाहिँ उहाँहरूले केही वैकल्पिक बस्नको लागि कतै सोच्नुपर्छ भन्ने मनसायमा हुनुहुन्छ। उहाँ सँगसँगै उहाँले सामाजिक काममा पनि एकदम काम गरिरहनु भएको छ र आज यसरी रातमा ननिदाएको, रात दिन भनी काम नगरेको एक हप्ता 10 दिन जति भइसक्यो र अहिले त 3-4 दिनदेखि यहाँ नियमित रूपमै अब के हुन्छ भनेर राति कुरेर बस्नुपर्ने अवस्था आएको छ भनेर हामीलाई प्रश्न राख्नुभयो। यो भिडियोलाई हेरिदिनु भयो, कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद।